ल सबै साथीहरूलाई हार्दिक नमस्कार, स्वागत छ आजको कक्षामा। के छ मेरो आवाज सुन्नुभएको छ वा छैन? कृपया रेस्पोन्स गर्नुहोला है, एउटा रेस्पोन्स गर्नुहोस्, आवाज सुनिएको छ वा छैन? पछाडि हाम्रो क्लास सुरु गरिहाल्नेछौँ साथीहरू। सुनिरहेछ है, ल ठिक छ, उसो भए ढिला नगरौँ। साथीहरूको च्याट किन हेर्न मिलिरहेको छैन? ल ओके, स्वागत छ साथीहरू, सबैलाई हार्दिक स्वागत छ। हामीले अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी चाहिँ नियमावली 2077 को बारेमा पढ्थ्यौँ। साथीहरूलाई जुन परिच्छेद 4 मा रहेका चाहिँ व्यवस्थाको बारेमा चाहिँ साथीहरूलाई सरसर्ती एकचोटि अध्ययन गर्नलाई अनुरोध गरेँ। हामी परीक्षा नजिक आए पछाडि फेरि यसलाई दोहोऱ्याउनेछौँ, ल पुरै एकचोटि डिटेलमा हेर्नेछौँ। आज हामी विद्यालय सुधार योजनाको बारेमा पढ्नेछौँ। विद्यालय सुधार योजना है, विद्यालय सुधार योजनाको बारेमा हेर्नेछौँ। पाठ 4 को विषयवस्तु अन्तर्गत रहेको छ यो विद्यालय सुधार योजना, जसलाई हामीले स्कुल इम्प्रुभमेन्ट प्लान पनि भन्छौँ। के छ साथीहरू, हामी यो टपिक पढ्दैछौँ। यसमा कोही साथीहरू ले पढि पनि सक्नुभएको छ होला है। केही साथीहरूले नयाँ पहिलोचोटि पढ्दै पनि हुन्छ। पहिलोचोटि त के भन्नु, साथीहरूले लाइसेन्स दिने क्रममा लाइसेन्सको परीक्षा पनि दिनुभएको होला कतिपय साथीहरूले। हुन त यसमा लाइसेन्स चाहिएन, त्यो भनेर साथीहरूले अन्य अन्य स्थानमा पनि पढ्नु भएको होला। विद्यालय सुधार योजना होइन, जसलाई हामीले स्कुल एसआइपी भन्छौँ होइन, एसआइपी भन्छौँ साथीहरू। साथीहरूले शिक्षक सेवा आयोगको परीक्षा दिनुभएको छ, त्यो क्रममा पनि पढ्नु भएको छ। यो विभिन्न किसिमका योजनाहरूमध्ये यो एउटा योजना जसलाई हामीले आवधिक योजना भन्छौँ भनेर पढेका छौँ होइन। नेपालमा विद्यालयको चाहिँ शैक्षिक गुणस्तर वृद्धिको लागि चाहिँ, नेपालमा शैक्षिक गुणस्तर वृद्धिको लागि चाहिँ यो योजना आएको हो भनेर हामीले भन्न सक्छौँ होइन त। विद्यालय सुधार योजना तपाईँलाई जानकारी नै हुनसक्छ। ल सुरु गरौँ, केही प्रश्नहरूबाट सुरु गर्छु साथीहरू। यसमा केही प्रश्नहरू, क्वेसनहरू है त, प्रश्नहरू कति 8-10 वटा प्रश्नहरू सरस्वती राखौँ साथीहरू है त। एसआइपी भनेपछि बुझ्नुहुन्छ होला साथीहरूले। क्वेसन नम्बर 1 है त, एसआइपी भनेपछि बुझिहाल्नुहुन्छ है। एसआइपी पहिलो वर्ष लागु कहिले चाहिँ पहिलो वर्ष लागु भएको कुरा हामी गर्न सक्छौँ। पहिलो वर्ष लागु कहिले भयो भन्ने कुरा हामी गर्न सक्छौँ होइन त। क्वेसन नम्बर 2, पहिलो वर्ष लागु कहिले भनेर साथीले लेख्नुहोला है। लागु भनौँ वा परीक्षण भनौँ, जे भने पनि भयो होइन त। ल कति जिल्लामा परीक्षण गरिएको, कति जिल्लामा परीक्षण, यो लागु भन्दा पनि साथीहरूले परीक्षण भन्ने शब्द प्रयोग गर्न पनि सक्नुहुन्छ है। यसमा परीक्षण भन्ने शब्द पनि प्रयोग गर्न सक्नुहुन्छ है, परीक्षण भनेर पनि राख्न सक्नुहुन्छ। परीक्षण, पहिलो पटक परीक्षण भन्ने कुरा मैले यहाँ माग्न खोजेको। कति जिल्लामा परीक्षण गरिएको थियो, कति जिल्लामा परीक्षण, कति जिल्लामा परीक्षण गरिएको थियो। साथीहरूले यसको जवाफ लेख्ने प्रयास गर्नुहोस्। क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, क्वेसन नम्बर 3 भनेर सरस्वती लेख्नुभयो भने अझै बेटर हुनेछ है। क्वेसन नम्बर 3 मा राखेँ साथीहरू है। एसआइपीलाई चाहिँ के गराइयो भन्दाखेरि देशव्यापी बनाउने कार्य गरियो है। एसआइपीलाई के बनाइयो, देशव्यापी बनाउने कार्य गरियो। देशव्यापीका चाहिँ सबै विद्यालयहरूमा चाहिँ है, देशव्यापी सबै विद्यालयमा चाहिँ सबै विद्यालयमा लागू गर्ने, छोटोमा लेखौँ न किन, देशव्यापी रूपमा लागू गर्ने, रूपमा लागू गर्ने कुरा, लागू कहिलेबाट है, कहिले भन्ने शब्द राखेँ। साथीहरूले सरसर्ती जवाफ दिन सक्नुहुन्छ यसको। ल साथीहरू कमेन्ट एकदमै कम मात्रामा आइरहेको छ। क्वेसन नम्बर 4 मा राखेँ है त। एसआइपीमा आधारित अनुदान, आधारित अनुदान कहिलेबाट दिन थालिएको, अनुदान कहिलेबाट दिन थालिएको हो भन्ने कुरा आउन सक्छ। अनुदान कहिलेबाट, ल, एसआइपीमा आधारित अनुदान कहिलेबाट दिन थालिएको हो भन्ने प्रश्न मैले क्वेसन नम्बर 4 मा राखेको छु साथीहरू। क्वेसन नम्बर 5 मा राखेँ, एसआइपी जुन को चाहिँ सुरुवात भयो, एसआइपी को चाहिँ सुरुवात भएको छ है। सुरुवात कुन कार्यक्रमबाट भएको हो भन्ने कुरा मैले तपाईँलाई राखेँ। कुन कार्यक्रमबाट भएको हो? ल, कुन कार्यक्रमबाट भएको हो भन्ने प्रश्न राखेको छु। साथीहरूको कमेन्ट किन हो साथीहरू? साथीहरू रिसाउनु भएको छ कि जस्तो लाग्यो है। कमेन्ट एउटा पनि देखेको छैन मैले। ल साथीहरू एकचोटि रेस्पोन्स गर्नु त। मेरो आवाज सुन्नुभएको छ, यो देख्नु भएको छ कि छैन? साथीहरूको पक्कै पनि लेख्न लाग्नु भएको छ भन्ने लागेको छ है। ल अहिले चाहिँ बल्ल आउनु थाल्यो, ठिक छ। ल भन्नुको मतलब साथीहरूले सुनिरहनु भएको छ है। ल हेरौँ त, प्राविधिक कुरा कहिलेकाहीँ एउटा मात्रै क्लिकले गर्दाखेरि पनि नसुनिने, यहाँ चाहिँ म चाहिँ नाटक गरिरहेको जस्तो हुने र साथीहरूले चाहिँ त्यहाँनिर चाहिँ नाटक हेरिरहेको जस्तो हुने नि हुनसक्छ है। त्यो भएर मैले साथीहरूलाई भनेको। ओके हेर्नुहोस् त, केही क्वेसनहरू राखेको छु मैले, 5वटा क्वेसन राखेको छु। क्वेसन नम्बर 6 मा राखेँ मैले है। क्वेसन नम्बर 6, 8-10वटा क्वेसन राखौँ भन्छु मैले है। एसआइपी को चाहिँ अवधि, एसआइपी को अवधि बढीमा है, बढीमा कति वर्षको हुनुपर्छ, कति वर्ष, एसआइपी को अवधि बढीमा कति वर्ष भनेर एकदम छोटो छोटो मिठो मिठो प्रश्न राखेको छु। सुरुमा 12 जिल्लामा गरिएको हो भनेर कमेन्ट गरिसक्नु भएको छ है। क्वेसन नम्बर 7 मा राखेँ, एसआइपी कार्यान्वयन गर्नु पर्यो नि होइन, कार्यान्वयन गर्ने चाहिँ है, गर्ने मुख्य दायित्व, एसआइपी कार्यान्वयन गर्ने दायित्व कसको हो भनेर राखेँ मैले। दायित्व कसको हो भनेर राखेँ, दायित्व कसको, ओके कसको हो भनेर यसरी तपाईँलाई प्रश्न राखेको छु है त। अब क्वेसन सामान्य क्वेसन पनि आउन सक्छ कहिलेकाहीँ है। एसआइपी को पुरा रूप के हो माथि पनि लेखिसकेको छु। एसआइपी को पुरा रूप के हो भनेर पनि सोध्न सक्छ। पुरा रूप के हो, रूप के हो हैन, के हो, यो प्रश्न पनि सोध्न सक्छ कहिलेकाहीँ हैन। एसआइपी क्वेसन नम्बर 9, मैले 8-10वटा प्रश्न राख्छु भनेको छु साथीहरू। एसआइपी हैन को एसआइपी निर्माण गर्नुको चाहिँ मुख्य ध्येय के हो त, मुख्य ध्येय के हो, मुख्य ध्येय के हो, यो पाटो पनि हुन सक्ला है त। ल एसआइपी कस्तो योजना हो, क्वेसन नम्बर 10 मा एसआइपी कस्तो योजना हो, कस्तो योजना हो, एसआइपी कस्तो योजना हो भनेर राखेँ प्रश्न नम्बर 10। ल 10वटा प्रश्न सुरुमा राखेँ, पछाडि यसको बारेमा सरसर्ती हामी छलफल गर्नेछौँ। ल ओके ओके ओके, ल साथीहरू कमेन्ट हेरौँ है। ल भन्नुहोस् त, क्वेसन नम्बर 6 को एसआइपी को अवधि 6 को 5 भनेर लेख्नु भएको छ हैन, ठिक छ। ल ठिक छ है, ठिक छ। क्वेसन नम्बर 1 बाट जाउँ। एसआइपी पहिलो वर्ष लागू वा परीक्षण गरिएको भनेर भन्नु खोजेँ है। एसआइपी परीक्षण 2056 सालमा गरियो भनेर भन्न सक्छौँ हामीले। 56 आर्थिक वर्षको रूपमा हेर्दाखेरि पहिलो वर्ष संरक्षण परीक्षण गरिँदाखेरि आर्थिक वर्षको रूपमा हेऱ्यो भने 2056-57 परीक्षण गरियो भन्ने साथीले राख्न सक्नुहुन्छ। कति जिल्लामा परीक्षण गरियो भन्दा 12 जिल्लामा परीक्षण गरियो साथीले लेख्न सक्नुहुन्छ है। 12 जिल्लामा परीक्षण गरियो भनेर साथीले राख्न सक्नुहुन्छ। एसआइपी देशव्यापी रूपमा बनाउने कुरा कहिलेबाट भयो भन्ने प्रश्न मैले राखेको छु है। ल 56-57 5 वर्ष भन्नुभएको छ, साथीले सही जवाफ दिइसक्नु भएको छ है। एसआइपीलाई चाहिँ देशव्यापी बनाउने कार्य 2058 सालमा भयो है। 2058 59 आर्थिक वर्ष होइन त। एसआइपीमा आधारित चाहिँ फन्डिङ कार्यक्रम कहिलेबाट भयो भन्दाखेरि एसआइपीमा आधारित फन्डिङ कार्यक्रम पनि आर्थिक वर्ष कहिलेबाट भयो साथीहरू राख्न सक्नुहुन्छ तपाईँहरूले। ल कमेन्ट गरौँ त साथीहरू। ओके ओके हेरिरहेको छु है साथीहरू, कमेन्ट हेरिरहेको छु मैले। शर्मिलाजीको कमेन्ट, पूजाजीको कमेन्ट होइन, भटाभटी एकदम एक्टिभ रूपमा। ल राखिरहनु भएको छ साथीहरूले होइन। ओके ठिक छ। एसआइपीमा आधारित फन्डिङ कार्यक्रम कहिलेबाट भयो भन्दाखेरि 2059 58 हो, फेरि 50 होला नि हैन, 2058-59बाटै भयो भन्ने कुरा तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। 58-59बाटै है लेख्नु भएको छ साथीहरूले, सही जवाफ छ है। एसआइपीको सुरुवात कुन कार्यक्रमबाट भएको हो भन्दाखेरि तपाईँलाई थाहा नै छ, बिपिइपी सेकेन्ड, बिपिइपी सेकेन्ड हैन, के हो? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना कार्यक्रम हैन त। आधारभूत तथा प्राथमिक शिक्षा, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना शिक्षा कार्यक्रमबाट, परियोजना वा कार्यक्रमबाट चाहिँ यो आएको हो भन्ने कुरा हामी गर्न सक्छौँ हैन त। एसआइपीको अवधि बढीमा कति वर्ष हुन्छ भन्ने प्रश्नको उत्तर साथीहरूलाई थाहा नै छ, आवधिक योजना हो, बढीमा 5 वर्ष हुन्छ, बढीमा 5 वर्ष हुन्छ। एसआइपी कार्यान्वयन गर्ने मुख्य दायित्व कसको हो साथीहरू? ल भन्नुहोस् त, एसआइपीको चाहिँ कार्यान्वयन गर्ने मुख्य दायित्व कसको हो? विवेशको दायित्व भनेर हामीले राख्न सक्छौँ। विवेशको दायित्व, विद्यालय व्यवस्थापन समितिको दायित्व रहेको छ। ओके, बिपिपी राख्नुभएको छ हैन। एसआइपीको पुरा रूप के हो? यो त प्रश्न खासै गाह्रो प्रश्न होइन, तर यसैमा पनि साथीहरू रुमल्लिरहेको पाउन सकिन्छ है। School improvement plan, improvement plan भन्छौँ हामीले, इम्प्रुभमेन्ट प्लान है, स्कुल इम्प्रुभमेन्ट प्लान जसलाई हामीले एसआइपीको रूपमा राख्न सक्छौँ। यो यसको मुख्य ध्येय के हो भनेर राखेको छौँ। यसको मुख्य ध्येय भनेको शैक्षिक गुणस्तर सुधार गर्नु भन्ने रहेको छ। कस्तो रे साथीहरू? शैक्षिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तर सुधार गर्ने, गुणस्तर सुधार गर्नु, सुधार गर्नु भन्ने यसको के रहेको छ, ध्येय रहेको छ। भने एसआइपी कस्तो किसिमको योजना हो भन्दा एसआइपीको चाहिँ विभिन्न किसिमको योजनाको रूपमा हामीले लिन सक्छौँ हैन। शैक्षिक गुणस्तर सुधार गर्नु थाहा छ साथीहरूलाई। त्यस्तै गरी अब यसैमा के पनि आउन सक्छ भने कहिलेकाहीँ हैन, यसमा चाहिँ यसको ध्येय अन्तर्गत better school, better learn, better teaching, okay and better learning हैन, बेटर लर्निङ, राम्रो विद्यालय, असल विद्यालय हैन, राम्रो शिक्षण र राम्रो सिकाइ। तपाईँले यो कुरा ल यो पनि तपाईँलाई खासै समस्या नपर्ला जस्तो लाग्छ। एसआइपी तिनवटा कुरा जसलाई हामीले के भन्छौँ भन्दाखेरि तिनटैमा बेटर बेटर आइहाल्यो, एसटिएल भन्ने कुरा हेर्न सक्नुहुन्छ। STL, better school, better teaching, better learning, STL है, better teaching, better school, better teaching, better learning, एसटिएलको पाटो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। एसटिएल सम्झिनुहुन्छ होला। एसआइपी कस्तो किसिमको योजना हो भन्दा एसआइपीको विशेषता भन्न खोजेको यो कस्तो किसिमको योजना हो? तलको मध्ये एसआइपीको विशेषता कुन हो, तलको मध्ये एसआइपीको विशेषता कुन होइन भन्ने तरिकाले प्रश्न सोध्न सक्ने भयो हैन। ल हेर्नुहोस्, यो एउटा सूक्ष्म योजना हो, सूक्ष्म योजना हो भनेर राखियो, एउटा सूक्ष्म योजना हो। सूक्ष्म मात्रै होइन यो है, यो आवधिक योजना हो। आवधिक योजना, आवधिक योजना, आवधिक योजना भने कस्तो? आवधिक योजना, ल सूक्ष्म योजना हैन, कस्तो योजना भन्दा साथै सूक्ष्म योजना हो, आवधिक योजना हो। आवधिक योजना भन्नाले निश्चित अवधिको, जुन बढीमा 5 वर्षको हुने, 5 वर्ष पछाडि फेरि रिन्यू गर्ने, त्यही 5 वर्षको चाहिँ एसआइपीको चाहिँ मुख्य ध्येय हैन, मुख्य लक्ष्य पुरा गर्नको लागि प्रत्येक वर्ष चाहिँ त्यसलाई चाहिँ परिमार्जन गर्ने कुराहरू हैन हामी यहाँनिर हेर्न सक्छौँ। प्रत्येक वर्ष चाहिँ परिमार्जन भन्दा पनि अद्यावधिक गर्ने कुराहरू हामीले हेर्न भन्न सक्छौँ। यहाँनिर हरेक वर्ष अद्यावधिक गर्ने, 5 वर्षमा यसलाई चाहिँ परिमार्जन वा परिवर्तन गर्ने कुराहरू हामीले गर्न सक्छौँ है। सूक्ष्म योजना, आवधिक योजना, यो कस्तो योजना भन्दाखेरि चाहिँ यो एउटा संस्थागत योजना हो। संस्थागत योजना, यो पनि नझुकिनु होला, संस्थागत योजना। किन संस्थागत भनियो भन्दा विद्यालय एउटा शैक्षिक संस्था हो, तसर्थ यो संस्थाले तयार गर्ने योजना भएकाले संस्थागत योजना भन्छौँ। यो एउटा कस्तो किसिमको योजना हो भन्दाखेरि यो एउटा शैक्षिक योजना हो है साथीहरू, शैक्षिक योजना हो भन्न पाइयो। शैक्षिक योजना साथीहरूले पढ्नु भएकै छ।
शैक्षिक योजना भन्दा र शैक्षणिक योजना दुईटा योजना पढ्नु भएको छ तपाईँले हैन। एउटा शैक्षणिक हेर्नुहोस् त, शैक्षणिक योजना र शैक्षिक योजना यिनीहरू बिचको भिन्नताका कुरा हैन, यो कस्तो योजना हो भन्ने कुरा पढ्नु भएकै छ होला हैन। जस अन्तर्गत कक्षा कोठामा नितान्त कक्षा कोठामा प्रयोग हुने किसिमका हैन, कुन बेटर होला भन्नुभएको छ। के भन्नुभएको मैले कुरो बुझिनँ नि विजयाजी, विजयाजी के भन्नुभएको भन्नुहोस् त। Better school, better teaching, better learning नै यो तिनवटै चाहिँ यसको बेटर हो है। ए छको छुट्यो भन्नुभएको छ, ओके हेरौँ है त, मैले छुट्याएँ कि तपाईँले छुट्याउनु भयो? यहाँ लेखेको छु त मैले त, एसआइपीको अवधि बढीमा कति वर्षको हुन्छ भन्दा 5 वर्षको हुन्छ लेखेको छु त हजुर है। ए हजुरको छुट्यो, ल ठिक छ, ल 5 वर्षको हुन्छ भनेर राख्यो। एसआइपी कार्यान्वयन गर्ने मुख्य दायित्व विद्यालय व्यवस्थापन समिति, ठिक छ। ल भयो भने भयो भन्नुलाई है। शैक्षणिक योजना कक्षा कोठामा प्रयोग हुने किसिमका योजना हो। कति राम्रो कुरा गर्नुभयो। कसले भनेको सोनियाजी ल भन्नुहोस् त, विकेन्द्रीकरणको योजना पनि भनेर भनिन्छ, कसले भनेको ल भन्नुहोस् त? एसआइपीलाई सबै देखाइदिनु न, एसआइपीलाई विकेन्द्रीकृत योजना भनिन्छ भनेर कसले भनेको ल भन्नुहोस् त? तपाईँले भनिहाल्नुभयो, मैले त्यो शब्द राखिहालेँ है त। ल यसलाई के भनिन्छ? विकेन्द्रीकृत होइन, विकेन्द्रीकृत भन्ने शब्द राख्न सक्छ हामीले यहाँ, विकेन्द्रीकृत वा विकेन्द्रीकरणको योजना, विकेन्द्रीकृत शैक्षिक योजना पनि भन्छ यो, विकेन्द्रीकृत शैक्षिक योजना भन्छ। यो भनेर चाहिँ कसले भनेको प्रश्न सोध्न सक्ला, एसआइपीलाई विकेन्द्रीकृत शैक्षिक योजना भनेर कसले भनेको हो? कति राम्रो, विजयजीले सही जवाफ दिइसक्नुभयो। शिक्षा ऐन 2028 को सातौँ संशोधनले भनेको कुरा हो यो है। कसले भन्यो भन्दा शिक्षा ऐन 2028 को कुन संशोधन? सातौँ संशोधन, सातौँ संशोधन होइन त, सातौँ संशोधन कहिले भएको थियो? 2058 साल 10/25, थाहा नै छ साथीहरूलाई है। 2058ले चाहिँ एसआइपीलाई, भिइपीलाई होइन, एमइपीलाई, विद्यालय सुधार योजना होइन, त्यस्तै गरी डिइपी जिल्ला शिक्षा योजना, यो सबैलाई चाहिँ के भन्यो? विकेन्द्रीकृत योजना भनेर भनेको छ। यो पाटो पनि तपाईँले एउटा अब्जेक्टिभको लागि यो महत्त्वपूर्ण हुनसक्छ है त। ल यो कस्तो किसिमको योजना रहेछ? सूक्ष्म किसिमको रहेछ, आवधिक रहेछ, संस्थागत रहेछ, शैक्षिक योजना, विकेन्द्रीकृत शैक्षिक योजना भनेर अर्को नाम राखिदिएको छु है मैले। ल सँगसँगै यो चाहिँ के हुन्छ भने यो एसआइपीमा चाहिँ प्रत्येक वर्ष अद्यावधिक गरिन्छ नि त होइन, प्रत्येक वर्ष के गरिन्छ? अद्यावधिक गरिन्छ है, अद्यावधिक गरिन्छ प्रत्येक वर्ष। यसलाई मैले यहाँबाट छुट्याइदिएँ। प्रत्येक वर्ष अद्यावधिक गरिने हुनाले यसलाई के पनि भनिन्छ भने हुनाले यसलाई के भनिन्छ? हुनाले यसलाई अझै मैले पुरै वाक्य लेखेँ ल। यसलाई प्रत्येक वर्ष अद्यावधिक हुने हुनाले चाहिँ यसलाई चाहिँ हामीले रोलिङ प्लान भन्छौँ। ल मैले रोलिङ प्लान पनि भनिन्छ। ल यसलाई रोलिङ प्लान पनि भनिन्छ भनेर बुझ्नु होला है, रोलिङ प्लान पनि भनिन्छ। ल कति वर्षमा अद्यावधिक गर्ने? प्रत्येक वर्षमा अद्यावधिक गर्ने, 5-5 वर्षमा। कति राम्रो कुरा गर्नुभयो है, पदीय दायित्व प्रधानाध्यापकको हो है सर भन्नुभएको छ है, आवधिक योजना भनेर भन्नुभएको छ, एकदमै ठिक छ। आवधिक योजना जस्ता कुराहरू मैले यहाँनिर राखिसकेको छु। ल यहाँसम्म साथीलाई खासै समस्या नपर्ला कि भन्ने लाग्छ होइन, खासै समस्या यहाँभित्रका टर्ममा खासै समस्या नपर्ला साथीलाई। ल अब त्यस पछाडि एसआइपी कस्तो योजना हो भन्दा यी नै कुराहरू तपाईँले राख्न सक्नुहुन्छ है। अब यसमा जिम्मेवारीको कुरा गर्नुभयो, प्रधानाध्यापकको कुरा त गर्नुभयो है, मैले सँगै राखेँ है त। त्यसो भए यसको एकचोटि हेर्ला, निर्माण गर्ने कार्य, निर्माण गर्ने पाटो है। निर्माण गर्ने सन्दर्भमा चाहिँ दायित्वको कुरा गरौँ न होइन, कस्तो दायित्व भन्दा पदीय दायित्व, एउटा पदीय दायित्व कसको, पदीय दायित्व कसको होइन। त्यस्तै गरी भन्नुहोस् त मलाई संस्थागत दायित्व कस्तो, संस्थागत दायित्व कसको, दायित्व कसको, यो दुईवटा पाटो।
ल है, एसआइपीलाई स्वीकृति गर्ने कार्य कसको हैन? निर्माण गरे पछाडि स्वीकृति गर्ने कार्य कसको? एसआइपी स्वीकृत गर्ने कार्य, एसआइपीलाई स्वीकृत गर्ने कार्य कसको? यो तीनवटा पाटो मैले प्रश्न सोधेँ। ल भन्नुहोस् त। ए यस्तो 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 यस्तो, ए कुन चाहिँ बेटर होला भन्नुभएको विजयजीले। अब बुझ्नुहोस् है, यहाँनिर मैले भनेको यो सबै हो, यहाँ मध्येको यहाँभन्दा बाहिरको कुनै अर्को आइदिएला क्या। जस्तै हेर्नुहोस् त, एसआइपीको विशेषता अथवा एसआइपी कस्तो योजना हो भनेर चाहिँ आवधिक योजना, सूक्ष्म योजना है, संस्थागत योजना र शैक्षणिक योजना भनेर आइदियो भने कस्तो योजना होइन भनेर सोध्न सक्छ क्या। कस्तो योजना होइन भनेर सोध्न सक्छ। होइन भन्यो भने शैक्षणिक योजना आइदियो भने शैक्षणिक योजना होइन, तपाईँले लाउनु पर्यो है। यो मध्ये चाहिँ जुन आए पनि यो सबै एसआइपीको विशेषता हो, कुन चाहिँ बेस्ट हो भन्ने नै छैन, यो सबै बेस्ट हो, यो सबै विशेषता हो भनेर बुझ्नु होला है। ल ल भन्नुहोस् त, विद्यालय यहाँनिर निर्माण गर्ने सन्दर्भमा पदीय दायित्व कसको हो भन्दाखेरि साथीहरूले राख्नु भएको छ प्रको हो, यसमा ठिक छ होइन। संस्थाको दायित्व कसको हो भन्दा साथीहरूले यहाँ राख्नु पर्यो विद्यालयको। विद्यालय नै एउटा महत्त्वपूर्ण संस्था हो, यो तयार गर्ने संस्था हो, तसर्थ दायित्व विद्यालयको हो। स्वीकृत गर्ने कार्य कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले गर्छ। विद्यालय व्यवस्थापन समितिले गर्छ। विद्यालय व्यवस्थापन समितिले यसको स्वीकृत गर्ने कार्य गर्छ। ल एकदमै ठिक छ है, सोही अनुसार तपाईँले राख्न सक्नुहुन्छ। कस्तो योजना हो भन्दाखेरि यो योजना निर्माण गर्नु पर्यो होइन त। ए मैले अझै एउटा टर्म त यहाँनिर यो योजनाभित्र क्या, यसलाई त मैले अहिले झट्ट सम्झेँ। यसमा के एसआइपी कस्तो योजना हो भन्दाखेरि के पनि भन्न सक्छौँ भने हामीले यसलाई ओके बटम अप है, बटम बिओ वा बियु के राखौँ भन्नुहोस् त, बटम अप भनेर हामीले राख्न सक्छौँ, बिओ त मिल्दै मिल्दैन नि, BUTTOM, okay okay bottom up approach है त। यो भनेको कस्तो, तलबाट माथितिर भनेको क्या, तलबाट माथितर्फको योजना हो, माथितर्फको योजना हो। योजना तलबाट माथितर्फको योजना, तलबाट माथि भनेको ठिक छ नि होइन, तलबाट माथितर्फ भनेको विद्यालय सुधार योजना बन्छ होइन, विद्यालय सुधार योजना बन्छ, त्यस पछाडि विद्यालय सुधार योजना बन्छ, एसआइपी बन्छ, एसआइपी बनाएर यसकै आधारमा गाउँ शिक्षा योजना वा नगर शिक्षा योजना होइन यो बनाउँछन्। योभन्दा पछाडि के बनाउँछन् भन्नुहोस् त, जिल्ला शिक्षा योजना बनाउँछन्, डिइपी बनाउँछन् होइन। अब जिल्ला सँगसँगै अब प्रदेशको आउन सक्ला होइन त, प्रोभिन्सनलका कुरा आउन सक्लान्, त्यस पछाडि राष्ट्रिय योजना आउन सक्ला नि त नि होइन। यो अनुसार यो सबभन्दा तल्लो किसिमको सूक्ष्म किसिमको एकदम बटम अप यहाँबाट सुरु भएर यसैको आधारमा गाउँ शिक्षा वा नगर शिक्षा योजना, त्यस्तै गरी जिल्ला शिक्षा योजना तयार हुन्छ है त। गाउँ शिक्षा वा नगर शिक्षा योजना एवं जिल्ला शिक्षा योजना तयार हुने भएका कारणले गर्दाखेरि यसैको आधारमा तयार हुने भएकाले यसलाई हामीले के भन्छौँ, बटम अप अप्रोच भनेर भन्छौँ। सम्झिनुहुन्छ होला पक्कै पनि, यसमा समस्या पर्ने छैन, ठिक छ। ल यो योजना निर्माण गरियो। योजना निर्माण गर्ने क्रममा है, योजना निर्माण गर्ने क्रममा एकदम प्रश्न उत्तर एकदम मेन मेन पोइन्ट मात्रै लेखाएर अघि बढ्छ है मैले। योजना निर्माण गर्ने क्रममा विभिन्न कार्यशालाहरू गर्ने कुराहरू हामी त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। सँगसँगै गर्ने क्रममा क्याचमेन्ट एरिया साथीहरूलाई थाहा नै छ, सेवा क्षेत्र क्या, सेवा क्षेत्र विद्यालयको चाहिँ सेवा क्षेत्र जुन छ, सेवा क्षेत्रको चाहिँ के गर्ने त भन्दाखेरि सीमाङ्कन गर्ने, सेवा क्षेत्र सीमाङ्कन गर्ने, सीमाङ्कन ओके, सेवा क्षेत्र सीमाङ्कन गर्ने कार्य चाहिँ कसले गर्छ त? सीमाङ्कन गर्ने कसले गर्छ ल ल भन्नुहोस्, गर्ने कार्य कसले गर्छ? यो पनि अर्को महत्त्वपूर्ण हुन सक्छ साथीहरू। सेवा क्षेत्रको चाहिँ कार्यान्वयन गर्ने पाटो कसले काम गर्छ? सेवा क्षेत्रको कार्यान्वयन भन्यो भने तपाईँले राष्ट्रिय शिक्षा नीति, सेवा क्षेत्रको कार्यान्वयन गर्ने है, सेवा क्षेत्रको चाहिँ कार्यान्वयन गर्ने कार्य चाहिँ राष्ट्रिय शिक्षा नीति अनुसार कार्यान्वयन गर्ने कार्य कसले गर्छ भन्दाखेरि विद्यालयको सेवा क्षेत्र कार्यान्वयन गर्ने पाटो पक्कै पनि गर्छ स्थानीय तहले है। यसको सीमाङ्कन गर्ने काम चाहिँ सेवा क्षेत्रको सीमाङ्कन गर्ने कार्य चाहिँ विव्यासले गर्छ भन्छ ल। विद्यालय व्यवस्थापन समितिले यसको चाहिँ सीमाङ्कन गर्छ, निर्धारण गर्छ है, निर्धारण गर्छ भनेर हामीले भन्न सक्छौँ। सुरेन्द्रजी, हामी एसआइपी पढ्दैछौँ ल, एसआइपी विद्यालय सुधार योजना यही पढ्दैछौँ, यसमा नअल्मलिनुहोला ल। एसआइपी ऐतिहासिक पाटोको कुरा मैले साथीहरूलाई गर्नु नपर्ला होइन। ऐतिहासिक पाटो के थियो, यसको पृष्ठभूमि होइन, अलिकति मैले माथि पनि 10वटा प्रश्नमा पनि राखिसकेको छु के के थियो यसमा पृष्ठभूमिको कुरा, जस अन्तर्गत चाहिँ कहिलेबाट आयो के आयो भन्ने पाटो मैले तपाईँहरूलाई जानकारी पनि गराएको छु होइन त। कहिले आयो? 2056। इतिहासको कुरा गरौँ न साथीहरू है, इतिहासको कुरा गरौँ ल। 2056 57मा आयो, 57मा आयो होइन त। एसआइपी आएको कुरा हामी गर्न सक्छौँ। परीक्षणमा सुरुमा प्रारम्भ भएको एसआइपीको प्रारम्भ, एसआइपी परीक्षण प्रारम्भ भएको कति जिल्लामा? 12 जिल्लामा, 12 जिल्लामा परीक्षण भयो भनेर हामीले राख्न सक्छौँ। 12 जिल्लामा प्रारम्भ वा परीक्षण भएको। हिजोबाट बत्ती गएर समस्या छ है, समस्या छ ल। त्यस्तै गरी 57 58मा है, 2057 साल 58 सालमा, 2058मा के भयो? 58मा थप गरियो। थप कतिवटा जिल्ला? 19वटा जिल्लामा थप गरियो है। जिल्लामा जिल्ला गरी कति भयो त? 12 प्लस 19ले होइन त 31 जिल्लामा पुग्यो। 31 जिल्लामा कार्यान्वयन गरियो, 31 जिल्लामा एसआइपी कार्यान्वयन गरियो है। एसआइपीको चाहिँ कार्यान्वयन गरिएको कुरा हामी गर्न सक्छौँ है। 31 जिल्लामा चाहिँ एसआइपीको कार्यान्वयन गरिएको कुरा, लागू गरिएको कुरा भन्न सक्छौँ। यो ऐतिहासिक पाटोमा तपाईँले बुझ्नुपर्ने हुन्छ है। सँगसँगै 2058 साल, 2058 साल 59 सालमा के भयो त होइन? 58 साल 59 सालमा चाहिँ देशव्यापी भयो, देशव्यापी भयो, देशव्यापी लागू भयो यो। अब किन 31 जिल्ला मात्रै, 75 जिल्ला, अहिलेको त 77 जिल्ला भनेर हामीले भन्न सक्छौँ होइन त। ल यसैमा चाहिँ के पनि भयो भन्दाखेरि साथीहरू हो, एसआइपी बेस्ड फन्डिङ भन्छौँ हामीले। एसआइपी बेस्ड फन्डिङ चाहिँ सुरु भएको होइन, सुरुमा चाहिँ सुरु भएको हामी भन्न सक्छौँ। सुरु भएको मुख्य गरी कतिवटा जिल्ला? पाँचवटा जिल्लाका एक एक स्रोत केन्द्रमा यो लागू गरिएको, परीक्षण गरिएको भन्ने कुरा हामीले हेर्न सक्छौँ है त। ल कति जिल्ला रे? 5 जिल्लामा परीक्षण है, 5 जिल्लाका एक एक स्रोत केन्द्रमा परीक्षण गरेको थियो। एक एक स्रोत केन्द्रमा परीक्षण गरिएको है त। परीक्षण गरिएको कुन कुन हुन् त 5वटा जिल्ला साथीहरू? ल भन्नुहोस् त। ल झापा भइहाल्यो, स्याङ्जा, बर्दिया होइन त, त्यस्तै गरी चितवन जिल्ला आइहाल्यो है त। सूत्रसहित साथीहरूले हेर्न सक्नुहुन्छ है। झापा, चितवन, स्याङ्जा होइन, बर्दिया, अझै डडेलधुरा पनि हामीले एउटा जिल्ला राख्न सक्छौँ, डडेलधुरा, डडेलधुरा भनेर। कहाँ बस्या साथीहरू? झाडीमा बस्या होइन? झाडीमा बस्या चित्त भनेर हेर्न सक्छौँ होइन? के भन्न सक्छौँ? झाडीमा बस्या चित्त भनेर हेर्न सक्छौँ। ल झाडीमा बस्या चित्त, यो तपाईँले फन्डिङको कुरा तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ है त। झापा, डडेलधुरा, बर्दिया, स्याङ्जा र चित्त भन्दाखेरि चितवनको कुरा तपाईँले ल आहा ल सन्सिलाजीले, सन्सिला हो कि सुशीला हो? ल एकदम राम्रो सूत्र बनाउनु भएको छ उहाँले पनि, ठिक छ है, सोही अनुसार। ल झाडीमा चिल बस्यो भन्नुभएको छ, पाइयो, चिल बस्यो नि भन्यो, बस्यो। बिबिआई सूत्र सर, बिबिएल सूत्र भन्नुभएको छ, ल पाइयो। ल ल यो अनुसार हेर्नु पर्यो। ल कहिलेबाट? विपद पूर्व तयारी, विपद पूर्व तयारी, पूर्व तयारी, तयारी विषयवस्तुको चाहिँ विपद पूर्व तयारी चाहिँ एसआइपीमा समावेश गर्ने कुरा होइन। विपद पूर्व तयारी चाहिँ कहाँ त एसआइपीमा समावेश गर्ने कुरा गरियो, समावेश गरियो होला। समावेश कहिलेबाट गरियो साथीहरू, ल भन्नुहोस् त। ल यसको र मेरो स्पिड मिलेन फेरि है। विपद पूर्व तयारी चाहिँ एसआइपीमा समावेश गर्ने कार्य गरियो, 2073 सालबाट गरियो भनेर हामीले भन्न सक्छौँ। 2073 72 सालमा भूकम्प गयो होइन, 73 सालबाट यो 73 साल अर्थात् आर्थिक वर्षको रूपमा हामीले भन्छौँ भने 2072 73 साल भनेर भन्छौँ। 73 एकदम सही छ है, दिपाजीले सही जवाफ दिइसक्नु भएको छ। ल अर्को यो ऐतिहासिक कुरालाई कुरा गर्दाखेरि सिसम परियोजना केसँग सम्बन्धित छ, एसआइएसएम होइन त। सिसम परियोजना केसँग सम्बन्धित छ भन्यो भने होइन, यो पनि विद्यालय सुधार योजनासँगै सम्बन्धित छ। यसलाई प्राविधिक सहयोग कसले गरेको थियो होइन, प्राविधिक सहयोग कसले गरेको थियो, प्राविधिक सहयोग कसले गरेको, हालसम्म पनि गर्दै आएको छ है। प्राविधिक सहयोग कसले गरेको हो विद्यालय सुधार योजना निर्माण गर्नको लागि भनौँ भने जाइका है, जाइका जापान सरकारले एकदम व्यापक मात्रामा हो। दिपाजीले सही भन्नुभएको छ है। यो 2 13 2 13 20 चाहिँ के हो भन्नुभएको छ। 2 13 20 भनेको त यस्तो होला नि त नि होइन, चितवन र कास्की भनेर चाहिँ जुन राष्ट्रिय शिक्षा पद्धति योजना राशि पयो होइन, 2 13 16 2 13 16 20 प्लस 24 भन्नुभयो जस्तो लाग्यो है जानुकाजीले। यो राशि पयो लागू भएका जिल्ला हुन्, लागू भएका जिल्लाहरू हुन् है। राशि पयो लागू भएका जिल्लाहरू 2 13 16 20 24 हो है। यही मध्ये चाहिँ सिफारिस गर्ने क्रममा 2 प्लस 13 प्लस 15 प्लस 20 प्लस 25 भनेर चाहिँ के गरेको थियो, यसरी चाहिँ कार्यान्वयन गर्ने सिफारिस गरेको थियो। कार्यान्वयनको योजना तयार गरेको थियो। योजना यस्तो थियो, योजना यस्तो थियो, तर कार्यान्वयन यसरी भयो भन्ने कुरा चाहिँ तपाईँले भन्नुभएको हो कि भनेर मैले तपाईँलाई सम्झाएँ। ल ओके, ठिक छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना हो है, राष्ट्रिय शिक्षा पद्धतिको योजना नै हो, नझुकिनु होला विमलाजी, नझुकिनु होला है, यसमा एकदमै नझुकिनु होला। ल म कुरा गर्दै थिएँ साथीहरू, सिसम भनेर होइन, सिसम परियोजना हेर्नुहोस् त, the project of school होइन, the project of school, sorry school कि सपोर्ट चाहिँ राख्नु पर्यो, सपोर्ट अफ स्कुल म्यानेजमेन्ट भन्ने पो राख्नु पर्छ होइन, स्कुल त पछाडि आयो है। ओके, मैले the project of support किन फरक पर्यो, okay, support for improvement of management, okay management हेर्नुहोस् त, यो the support for improvement of school management, जसलाई हामीले सिसम भनेर भन्छौँ होइन, सिसम भनेर भन्छौँ। एसआइपी फर्मेट पनि छलफल गर्नु है सर, अब्जेक्टिभमा हो आउँछ है, मजाले आउँछ त्यो पनि। माथि छुट्यो, कुन छुट्यो भन्नुहोस् त, कुन चाहिँ छुट्यो, अगाडिको पेजको छुट्यो, के छुट्यो भन्नु होला है। ल विपद पूर्व तयारी 2073 सालबाट सुरु भयो भन्ने कुरा गरेँ मैले होइन। अब त्यस पछाडि झाडीमा चाहिँ बस्या चित्त भनेर भने मैले होइन, चिल बस्यो भन्ने साथीहरूले कुरा गर्नु भएको छ। ल यही छुटेको भए एकचोटि हेर्नु होला।
भयो। ल ओके है त, सिसम परियोजना ओके, प्राविधिक सहयोग जापानले, प्राविधिक सहयोग जापानले गरेको कुरा गर्न सक्छौँ है। जापानले गरेको जसलाई हामीले जाइका पनि भन्छौँ है, जाइका भन्छौँ। हालसम्म पनि गर्दै आइरहेको छ है जापानले। यो एसआइपी कार्यान्वयन निर्देशिका भनेर तयार गरेको छ नि, विद्यालय सुधार योजनाको चाहिँ निर्माण सहयोगी पुस्तिका तयार गर्ने सन्दर्भमा अहिले आएको छ साथीहरू। कुन आएको छ थाहा छ? एसआइपी निर्माण सहयोगी पुस्तिका भनेर आएको छ। सहयोगी पुस्तिका, सहयोगी पुस्तिका है। एसआइपी निर्माणको लागि चाहिँ सहयोगी पुस्तिका भनेर चाहिँ 2080मा आएको छ। 2080मा यसले केही व्यवस्थाहरू चेन्ज गरेको छ है। यसमा समेत पुस्तिका यो निर्माण गर्न समेत, यसको चाहिँ निर्माण गर्न समेत कसले सहयोग गर्यो? गर्न जाइकाले सहयोग गरेको छ भनेर बुझौँ है। जाइकाले सहयोग गरेको छ, गरेको हालसम्म पनि एसआइपी विद्यालय सुधार योजना निर्माण गर्नलाई एसआइपी निर्माण गर्नको लागि जाइकाले सहयोग गर्दै गर्दै आइरहेको छ। के छुट्यो फेरि? छुटेको छैन होला खासै। ल यो अनुसार तपाईँले हेर्नु पर्यो है त। ल विद्यालय, अब म अगाडि बढेँ साथीहरू। विद्यालय सुधार योजना, जसलाई हामीले विद्यालय सुधार योजना विश्व भन्छ होइन, योजना। विद्यालय सुधार योजना के गर्नु पर्यो? निर्माण गर्नु पर्यो भने निर्माण कार्यटोली तयार गर्नु पर्यो। अब कार्यटोली है। ल भन्नुहोस् त, विद्यालय सुधार योजना कहिलेसम्म निर्माण गरिसक्नु पर्नेछ? कुनै पनि विद्यालयले विद्यालय सुधार योजना कहिलेसम्म निर्माण गरिसक्नु पर्नेछ भन्नुहोस् त? ल यो कार्यटोलीको गठन गर्ने कार्य, गठन गराउने कार्य कसको हो भन्दाखेरि यो कार्य विद्यालय व्यवस्थापन समितिको हो। विद्यालय व्यवस्थापन समितिको हो, ठिक छ। विद्यालय व्यवस्थापन समितिले यसको के को कार्यटोली गठन गराउने कार्य गर्छ, ठिक छ। को को रहने त कार्यटोलीमा भन्छ हैन? कार्यटोलीमा को को रहने त हेर्नु होला है। कार्यटोलीमा को को रहने भन्ने पोइन्ट एकदमै। कार्यटोली कस्तो कस्तो रहन्छ? ल 1 नम्बर 2 नम्बर गरिनँ मैले है। कार्यटोलीमा को रहन्छ भन्दाखेरि एउटा संयोजक रहनु पर्यो। संयोजक, विद्यालय सुधार योजना निर्माण कार्यटोलीको संयोजक को रहन्छ भन्दाखेरि तपाईँले राख्नुहुन्छ यसमा प्रधानाध्यापक, प्रधानाध्यापक हैन। प्रधानाध्यापकको संयोजकत्वमा अब को को रहन्छन् त? ल अन्य को को रहने भयो त? अब कार्यटोलीमा अन्यभित्र को को रहने भए भन्ने आउँछ है त। यो अन्यभित्र एउटा आउनु पर्यो विव्यासको प्रतिनिधि, विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि आउनु परिहाल्यो। विद्यालयमै हुने अर्को एउटा समिति छ जसलाई हामीले शिक्षक अभिभावक सङ्घ भन्छौँ, शिक्षक अभिभावक सङ्घ भन्छौँ हैन। शिक्षक अभिभावक सङ्घको प्रतिनिधि पनि चाहिहाल्यो, ठिक छ। शिक्षक अभिभावक सङ्घको प्रतिनिधि चाहिहाल्यो। छुटाउनै भएन कसलाई त? कसलाई छुट्याउनै भएन भन्दाखेरि हाम्रो स्थानीय तह आइसके पछाडि स्थानीय तहका प्रतिनिधिलाई छुट्याउनै भएन, स्थानीय तहको प्रतिनिधिलाई छुट्याउनै भएन, स्थानीय तहको प्रतिनिधिलाई छुट्याउनै भएन। हेर्नुहोस् है, शिक्षक अभिभावक सङ्घ, एकदम शिक्षक अभिभावक सङ्घ भनेर राखिसकेको छु। ल 2 महिनाको अन्तिम मङ्गलबार जस्तो लाग्छ सर भन्नुभएको छ, ठिक छ, तपाईँलाई त्यो लाग्छ होइन। कार्यविधि कार्य यो पुस्तिकाले के भन्छ म तपाईँलाई जानकारी गराएको छु है। स्थानीय तहले तोकेको छ भने तोकिएको समयभित्र, स्थानीय तहले तोकेको छैन भने जेठ महिनाको मसान्तभित्र एसआइपी तयार गरिसक्नुपर्ने छ भनेर भनेको छ। बुझ्नु है, तोकेर नतोकेको अवस्था आउँछ यहाँनिर है। ल त्यस्तै गरी शिक्षाप्रेमी चाहिहाल्यो। शिक्षाप्रेमीभन्दा अगाडि शिक्षक प्रतिनिधि चाहियो होइन। शिक्षक प्रतिनिधि वा एकजना शिक्षक चाहिहाल्यो, एकजना शिक्षक चाहिहाल्यो। हेरौँ है, अरू को रहन्छन् त भन्ने कुरा आउँछ है। शिक्षाप्रेमी चाहिहाल्यो एउटा है, शिक्षाप्रेमी शिक्षा प्रेमी चाहिन्छ है, एवं विज्ञ व्यक्ति चाहिन्छ। शिक्षा प्रेमी नै चाहिन्छ, विज्ञ व्यक्ति पनि चाहिन्छ है त। यो अनुसार हामीले तयार गर्न सक्छौँ। हेर्नुहोस् त, प्रधानाध्यापकको संयोजकत्वमा विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि हैन, शिक्षा अभिभावक सङ्घको प्रतिनिधि, स्थानीय तहको प्रतिनिधि, चाहे त्यहाँ वडा अध्यक्ष, वडा सदस्य वा अन्य कोही हुनसक्छ हो, एकजना शिक्षक पनि चाहियो, शिक्षा प्रेमी एवं विज्ञ व्यक्ति पनि चाहिन्छ भनेर भनेको छ। तलको मध्ये प्रश्न सोध्ने यसै गरी हो। तलको मध्ये एसआइपी निर्माण कार्यटोलीमा को रहन्छ र को रहँदैन भनेर प्रश्न सोध्ने है। को रहन्छ र को रहँदैन भनेर प्रश्न सोध्न सक्छ। यो अवस्थामा तपाईँले सही जवाब छुट्याउन सक्नुपर्ने हुन्छ। केही समस्या छ भन्नु होला है, केही समस्या छ भने भन्नु होला। ल अगाडि बढेँ म। यो कार्यटोलीको काम चाहिँ के हो भन्दाखेरि कार्यटोलीको मुख्य काम भनेको, कार्यटोलीको मुख्य काम के हो त, किन गठन गर्नु पर्यो, मुख्य काम के हो भन्यो भने यसको मुख्य काम हो एसआइपी को चाहिँ मस्यौदा तयार गर्नुपर्ने हुन्छ। एसआइपी को के तयार गर्नुपर्ने हुन्छ? फर्म्याट, जसलाई हामीले के भन्छौँ, मस्यौदा भन्छौँ है। मस्यौदा भने थाहा छ साथीहरू, मस्यौदा ड्राफ्ट भन्छौँ नि हामीले होइन। एसआइपी को चाहिँ मस्यौदा तयार गर्ने काम तयार गर्नु यसको मुख्य काम हो। शिक्षा प्रेमी भनेको कस्तो व्यक्ति होला? शिक्षा त्यो गाउँमा भएको चाहिँ त्यो अब गाउँमा भनौँ वा त्यो क्याचमेन्ट एरिया होइन, सेवा क्षेत्रमा रहेको त्यो त्यस्तो खालको व्यक्ति जसले चाहिँ शिक्षासँग सम्बन्धित क्षेत्रमा चाहिँ योगदान गरेको होस्, त्यस्तो व्यक्तिलाई हामीले के भन्छौँ? शिक्षा प्रेमी भन्छौँ। शिक्षाको गुणस्तर ल्याउनु भन्नुभएको छ। के को काम? एसआइपी को काम गुणस्तर लिएर आउनु हो। कार्यटोलीको मुख्य काम चाहिँ मस्यौदा तयार गर्नु हो। फेरि नझुकिनु होला सुरेन्द्रजी है। एसआइपी को काम चाहिँ शिक्षामा चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु, गुणस्तर सुधार गर्नु हो है, सुधार गर्नु हो भने कसको भनेको छु मैले, हेर्नु होला है, यहाँ शब्द नझुकिनुहोस् नि। कार्यटोलीको काम के हो भन्दा एसआइपी को मस्यौदा तयार गर्ने, मस्यौदा ड्राफ्ट तयार गर्नु पर्यो नि त नि होइन। ल मस्यौदा भनेको के हो? ड्राफ्ट। के ड्राफ्ट थाहा छैन तपाईँलाई? ड्राफ्ट DRAFT हो ड्राफ्ट। ल ड्राफ्ट तयार गर्ने कार्य गर्छ कसले? यसले गर्छ। त्यो अन्तिममा स्वीकृति हुनुभन्दा अगाडि चाहिँ एउटा खाका तयार गर्नु पर्यो नि त, यसमा यस्तो यस्तो हुन्छ भनेर तयार गर्छ। यो एसआइपी बनाउने नै भनौँ न, अन्तिममा स्वीकृति गर्ने कार्य त भइहाल्छ है, अन्तिममा स्वीकृति गर्ने कार्य त भइहाल्छ। स्वीकृति गर्नुभन्दा अगाडि हो कि तपाईँले कुनै प्रपोजल अथवा कुनै एउटा चाहिँ प्रतिवेदन कलेजमा पढ्ने क्रममा बनाउनु भएको थियो होला नि त नि, इन्टरनल गर्ने क्रममा चाहिँ गइयो, सरलाई देखाइयो होइन, सम्बन्धित शिक्षकलाई लगेर देखाइयो, तिम्रो यहाँनिर भएन, यहाँनिर भएन, यहाँनिर भएन भनेर हरेक ठाउँमा रातो लगाएर पठाइदिनु भयो। त्यो तपाईँको ड्राफ्ट थियो क्या, ढाँचा हो, ढाँचा थियो। त्यो ढाँचालाई अब के गरियो त? परिमार्जन गर्दै छलफल गर्दै चाहिँ स्तरीकृत बनाइयो नि होइन। हो, यसले चाहिँ त्यो स्तरीकृत अन्तिम डाटा समेत यो मस्यौदा तयार गर्ने कार्य यही कार्यटोलीले गर्छ। कार्यटोलीमा यी सदस्यहरू हुँदो रहेछन् भनेर बुझ्नु होला है। ठिक छ। ल यहाँसम्म साथीलाई पक्कै पनि समस्या छैन भन्ने लाग्छ। ल यो एसआइपी को कार्यान्वयनको लागि विद्यालय व्यवस्थापन समितिले एउटा महत्त्वपूर्ण कार्य गर्छ। विद्यालय व्यवस्थापन समितिले नै त्यही कार्यटोली गठन गर्यो होइन त। यो विद्यालय व्यवस्थापन समितिले एसआइपी को है, विद्यालय व्यवस्थापन समितिले एसआइपी को लागि चाहिँ के गर्छ त भन्दाखेरि एसआइपी को लागि चाहिँ एउटा छलफलको आयोजना गर्छ, छलफलको आयोजना गर्छ। एसआइपी को निर्माणको लागि चाहिँ एसआइपी को लागि छलफलको, अब एसआइपी को निर्माणको लागि भनौँ अझै, एसआइपी निर्माणको लागि छलफलको आयोजना गर्छ, आयोजना गर्छ, आयोजना गर्छ। कसले भनेको? यो मैले भनेको होइन है, यो भनेको कसले भन्दाखेरि त्यही विद्यालय सुधार योजना निर्माण चाहिँ सहयोगी पुस्तिका छ त्यसैले भनेको है, मैले भनेको होइन। एसआइपी को चाहिँ एउटा छलफलको लागि चाहिँ यो छलफल आयोजना यसले गर्दछ भनेर यसबाट छलफल आयोजना गरिसके पश्चात हेर्नुहोस् है, छलफल हुन्छ, छलफल गरिन्छ। यो छलफल कसरी गरिन्छ भन्दाखेरि यो कार्यशालामा गरिन्छ, तपाईँलाई थाहा नै छ साथीहरू, कार्यशालामा गरिन्छ। यो छलफल कसरी गरिन्छ भन्दाखेरि कार्यशालाको रूपमा गरिन्छ। कसरी साथीहरू? कार्यशाला दुई तरिकाले गरिन्छ। कस्तो किसिमको एसआइपी तयार गर्न लागेको सो अनुसार गरिन्छ। यदि 5 वर्षीय किसिमको चाहिँ एसआइपी तयार गरिँदैछ भने, कति रे? 5 वर्षीय एसआइपी तयार गरिँदैछ भने र 1 वर्षीय एसआइपी तयार गरिँदैछ भने, 1 वर्षीय हैन, 5 वर्षीय र 1 वर्षीय एसआइपी तयार गरिन्छ भने यसको लागि 2 दिनको कार्यशाला गरिन्छ, यसको लागि चाहिँ 1 दिनको कार्यशाला गरिन्छ, 1 दिनको कार्यशाला गरिन्छ। ल, 2 दिने र 5 दिने, ल नझुकिनुहोस् है, कार्यशाला 2 दिने र 1 दिने कार्यशाला गरिन्छ भनेर बुझ्नु होला। ठिक छ, निर्माणको लागि नचुकिनुहोस्। पञ्चवर्षीय योजना 5 दिने र 2 दिने होइन है, 5 वर्षको भए कम्तीमा 2 दिनको हो, यो कुरा एकदमै हो। कार्यशालाको अवधि कम्तीमा 2 दिनको चाहिन्छ भनेर भनेको छ है, 1 दिनको भनेको छ। तोकेको दिन यही नै हो, तपाईँले यहाँ 5 दिन भनेर नभन्नु होला है। यो कतिमा भन्दा कम्तीमा, कम्तीमा भन्ने शब्द राखेँ। ल, यो एउटा शब्दले तपाईँलाई अलिकति बाँच्छ कि कम्तीमा 1 दिनको चाहिँ कार्यशाला राख्नुपर्छ भनेर भनेको छ। तथ्याङ्क बेसलाई हेर्दाखेरि हामीले यो टर्म याद गर्नु नै पर्ने हुन्छ। ठिक छ, कार्यशाला तयार गरिन्छ। यो कार्यशाला तयार भए पछाडि यो कार्यशालाले एउटा निश्चित प्रक्रियाबाट चाहिँ एउटा निश्चित ढाँचामा चाहिँ एसआइपीको बारेमा छलफल गरेर कार्यान्वयनको रूपमा लिएर आउन सक्छ है। र यो चाहिँ छलफलको क्रममा चाहिँ यदि स्थानीय तहले भनेको छ भने है, स्थानीय तहले माग नगरेमा हो, माग सूचना भने मैले सूचना वा सूचना चाहिँ यति समयभित्र गर्नुहोस् भनेर भन्यो भने स्थानीय तहले माग गरेको वा सूचना गरे अनुसार, सूचना वा माग गरे अनुसार भने मैले गरे अनुसारको समयमा, गरे अनुसारको चाहिँ समयमा बनाउनु पर्छ, गरे अनुसारको समयमा तयार गर्ने होइन। यदि सूचना माग गरेको छैन भने, यति समयमा पुरा गर्नु भनेर चाहिँ निर्देशन दिएको छैन भने है, स्थानीय तहले नतोकेको अवस्थामा, समय नतोकेको अवस्थामा है, समय नतोकेको अवस्थामा, समय नतोकेको अवस्थामा कहिलेसम्ममा एसआइपी तयार गरेर बुझाउनु पर्छ भन्ने कुरा हुन्छ। नतोकेको अवस्थामा जेठ मसान्तभित्र, जेठ मसान्तभित्र यो निश्चित ढाँचाभित्र रहेर, निश्चित त्यो ढाँचाभित्र रहेर चाहिँ भित्र चाहिँ तयारी गरिसक्नुपर्ने भनेर बुझ्नुपर्ने हुन्छ है। कहिलेभित्र भन्यो भने जेठ मसान्तभित्र तयार गर्नुपर्ने, तयार गर्नुपर्ने। छलफल गर्नु पर्यो नि त, त्यसमा त धेरै कुरा समावेश गर्नुपर्छ। के छ दूरदृष्टि, हिजोको अवस्था के थियो, आज के तयार गर्ने, भोलि के काम गर्ने त होइन, सोही अनुसार चाहिँ मस्यौदा लेखन गर्नु पर्यो नि होइन। त्यसको लागि छलफल गर्ने, त्यो सोही छलफल अनुसार छलफल गर्ने, समीक्षा गर्ने होइन। जसलाई हामीले एउटा के पनि भन्छौँ साथीहरू, चक्र पनि भन्छौँ होइन। एसआइपी निर्माणको चाहिँ के भन्छौँ साथीहरू, हामीले चक्र पनि भन्न सक्छौँ है। योजनाको चाहिँ चक्र भनेर पनि भन्न सक्छौँ। त्यो योजनाको चक्र तपाईँले राख्न सक्नुहुन्छ है त। के हो रे? योजनाको चक्र, एसआइपी योजनाको चक्र। एसआइपी योजनाको चक्र के छ ल भन्नुहोस् त। एसआइपी योजनाको चक्रलाई हामीले 3 ठाउँमा घुमाउन सक्छौँ है त। 3टा चक्रको रूपमा घुमाउन सक्छौँ। अब चक्र जता जता घुमाउँदा पनि हुन्छ। कस्तो गोलो भएको हो साथीहरू, ल गोलो घुमाएँ मैले है, र एउटा यतातिर गोलो घुमाएँ। चक्र भन्न साथै चक्रै बनाउनु पर्यो नि त। ल के के हो त यो चक्र? यो एउटा चक्र तयार गर्नुपर्ने छ हो। निकास सूत्र, कति राम्रो कुरा। यो महिनाभित्र हो विजयाजी, एकदम ठिक हो। योजनाको निर्माण गर्ने, कार्यान्वयन गर्ने र समीक्षा गर्ने कुरा तपाईँले गर्न सक्नुहुन्छ। ल हो, यो सूत्र तपाईँले सम्झिन सक्नुहुन्छ। यो के हो? सूत्र हो।
योजना निर्माण गर्ने, कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने हैन, र समीक्षा गर्ने। समीक्षा गर्ने कार्य यो भित्र हुन सक्छ है त। ठिक छ, यो समीक्षा गर्ने कार्य हुन सक्छ भने योजना निर्माण गर्ने कार्य सन्दर्भमा, कार्यान्वयन गर्ने सन्दर्भमा विद्यालय व्यवस्थापन समितिले सोही अनुसार कार्यान्वयन गर्नु पर्यो। समग्र विद्यालय विद्यार्थी है समग्र चाहिँ समुदाय मिलेर एसआइपीको कार्यान्वयन गर्नु पर्यो। हो, त्यसो भए अब समीक्षा गर्नु पर्यो। साथीहरू समीक्षा कसले गर्छ त? क्वेसन राखिहालेँ मैले, क्वेसन राखिहालेँ है। नियमित रूपमा साथीहरू लेख्नु होला, नियमित रूपमा, नियमित रूपमा है एसआइपीको नियमित रूपमा एसआइपीको कार्यान्वयनको, नियमित रूपमा एसआइपीको कार्यान्वयनको, किन यो मसी सानो भइरहेछ, नियमित रूपमा एसआइपीको कार्यान्वयनको के गर्ने? अनुगमन गर्ने हैन, अनुगमन गर्ने। अनुगमन मात्रै हो, अनुगमनसँगै हामीले मूल्याङ्कन पनि राख्न सक्छौँ। मूल्याङ्कन गर्ने तथा समीक्षा गर्ने भन्छौँ हामीले, समीक्षा गर्ने। नियमित रूपमा एसआइपीको चाहिँ कार्यान्वयनको एसआइपीको चाहिँ कार्यान्वयनको चाहिँ अनुगमन, मूल्याङ्कन तथा समीक्षा गर्ने जिम्मेवारी कसको हो? ल भन्नुहोस् त, जिम्मेवारी कसको हो भनेर सोध्यो भने के भन्नुहुन्छ? योजनाको निर्माण, कार्यान्वयन र समीक्षा हो। समीक्षा को चाहिँ अनुगमन गर्नु पर्यो है, मूल्याङ्कन समीक्षा गर्ने जिम्मेवारी चाहिँ कसको हो भनेर मैले सोधेँ तपाईँहरूलाई। प्रको हो भन्नुभएको छ है। प्रश्नै राख्नु पर्यो, मैले जिम्मेवारी भनेर राखिसकेपछि मैले प्रश्नको फर्मेटमा गइनँ क्या, सिधै यसको उत्तर ठ्याक ठ्याक लेख्ने हो डाइरेक्ट। अनुगमन, मूल्याङ्कन, निरीक्षण, समीक्षा सबै शब्द राख्न सक्नुहुन्छ है। एसआइपी कार्यान्वयन, यो एसआइपीको चाहिँ निर्माणको चाहिँ सहजीकरण यो पुस्तिका रहेको छ। यो पुस्तिकामा चाहिँ प्रयोग भएको मुख्य शब्द तपाईँले यो अनुगमन, मूल्याङ्कन, समीक्षा गर्ने जिम्मेवारी जस्ताको तस्तै शब्द मैले तपाईँलाई भनिदिएको छु है। नियमित रूपमा चाहिँ एसआइपीको कार्यान्वयन, अनुगमन र समीक्षा गर्ने मुख्य दायित्व खोइ त साथीहरू, खोइ त? लेखाजोखा कार्यदल, लेखाजोखा कार्यदलको हो भन्नुभएको छ है। लेखाजोखा कार्यदलको हो र? ल, कमला शर्माजी सही हुनुहुन्छ, ठिक छ है। सही जवाफ के हो त? विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति है। विद्यालय व्यवस्थापन समितिको यो मुख्य दायित्व हुनसक्छ। ल, सँगै अर्को प्रश्न राखेँ साथी, प्रश्नकै फर्मेट भन्दा नि जुन हामीले एसआइपीको बारेमा पढिरहेका छौँ भने विद्यालयको यसको ढाँचाको बारेमा पनि पढ्छौँ है हामी। टाइम कति भयो? 8:11। विवेश, ठिक छ, ल ठिक छ, थोरै पढ्छौँ अब हामी, सरसर्ती हेर्छौँ। विद्यालयको समग्र, हेर्नुहोस् है, विद्यालयको समग्र आर्थिक अनुशासन हो कायम गर्ने, समग्र आर्थिक अनुशासन कायम गर्ने चाहिँ दायित्व कसको हो भन्यो भने कसको भन्नुहुन्छ? ल भन्नुहोस् त, दायित्व कसको हो भन्यो भने कसको भन्नुहुन्छ? यो एउटा प्रश्न राखेँ साथीलाई है। सँगसँगै विद्यालयको चाहिँ लेखा परीक्षण कसले गर्छ? लेखा परीक्षण कसले गर्छ? लेखा परीक्षण गर्ने कसले हो है त साथीहरू, यसको लेख्नु होला। सँगसँगै है लेखा परीक्षणको दायित्व, लेखा परीक्षणको दायित्व भन्ने शब्द राखेँ मैले यहाँनिर, हेर्नुहोस् है। दायित्व कसको हो? लेखा परीक्षण कसले गर्छ होइन? दायित्व भन्ने शब्द राखेँ, लेखा परीक्षण कसले गर्छ, कसले गर्ने? ल भन्नुहोस् त साथीहरू, विद्यालयमा कार्यरतै हुनुहुन्छ होला कतिपय साथीहरू त। सामाजिक परीक्षण भन्नुभएको छ है, सामाजिक परीक्षण भन्नुभएको छ। विद्यालयको समग्र आर्थिक अनुशासन कायम गर्ने दायित्व कसको हो भन्यो भने है, अप्सन त आउँछ नि यहाँ, यसरी नै आउन सक्छ नि।
शिक्षकको हो भन्ला एउटा, प्रको हो नि हजुर, कहाँ शिक्षकको हुन्छ भन्ला होइन, होइन होइन लेखा अधिकारीको हो भन्ला, लेखा अधिकारीको हो भन्ला होइन। अनि त्यस पछाडि विवेशको हो नि हजुर भन्ला यहाँ, ल विवेश। यस्ता विभिन्न अप्सन आउन सक्ला। तपाईँलाई यहाँनिर चाहिँ मुख्य जिम्मेवारी, मुख्य दायित्व कसको भनेर भन्नुहुन्छ, ल भन्नुहोस् त। ल यसमा धेरै समय नलिउँ, प्रको हो। लेखा परीक्षण गराउने कार्य पनि ऊ आफैले गर्नुपर्छ, उसकै मातहतमा रहेर लेखा परीक्षण गराउनुपर्छ। त्यसो भए लेखा परीक्षण कसले गर्छ भन्ने कुरा छ। लेखा परीक्षण कसले गर्छ भन्दाखेरि महालेखा परीक्षणको कार्यालयले हो र, हो र महालेखाले नै आएर गर्छ र सर भन्ने लाग्न सक्छ साथीहरूलाई है। अडिटरले गर्छ नि, कति राम्रो कुरा गर्नुभयो होइन, अडिटरले गर्छ भन्नुभएको छ होइन। अडिटरलाई होइन, अडिटरलाई हामीले के भन्छौँ? ल अडिटरलाई हामीले के भन्छौँ भन्दा अडिटरलाई भन्छौँ रजिस्टर्ड लेखा परीक्षक भन्छ क्या नेपालीमा चाहिँ, यसरी भन्छ परीक्षकबाट। नेपालीमा त यसरी भन्नु पर्यो हजुर, रजिस्टर्ड लेखा परीक्षकबाट महालेखा परीक्षणको कार्यालय वा रजिस्टर्ड अडिटर शब्द राख्नुभएको छ, पाइयो। ल यो शब्द तपाईँले त्यो किताबमा पाउनुहुन्छ, जस्ताको तस्तै मैले सो कुरा उल्लेख गरेँ। लेखा परीक्षणको दायित्व यस्तो हुँदो रहेछ होइन भने। अब ढाँचाको कुरा गर्दाखेरि साथीहरू, ढाँचाको कुरा गर्दाखेरि यो केही महत्त्वपूर्ण पाटो हो है, एकदमै महत्त्वपूर्ण पाटो हो, तपाईँले निहाल्नुपर्ने हुन्छ। ढाँचाको कुरा गरिरहँदा है कस्तो ढाँचा हुन्छ त भन्दाखेरि पञ्चवर्षीय ढाँचा हामीले हेर्न सक्छौँ। एउटा पञ्चवर्षीय ढाँचा, पञ्चवर्षीय ढाँचा एकदम छोटकरीमा हेरौँ साथीहरू। पञ्चवर्षीय ढाँचामा के के हुन्छ होइन, कतिवटा अनुसूची हुन्छ, अनि एक वर्षीय ढाँचामा के के हुन्छ, कतिवटा अनुसूची हुन्छ भनेर हेर्न सक्नुहुन्छ। पञ्चवर्षीय ढाँचा अन्तर्गत तपाईँलाई थाहा नै छ साथीहरू। ल पञ्चवर्षीय ढाँचा अन्तर्गत यो पढ्नु भएकै छ होला, पनि अनि का होइन त, के को विद्यालयको परिचय, परिचय होइन त, परिचय मात्रै गरेर भयो, यो किन बढिरहेको छैन? ल एसआइपी निर्माण प्रक्रिया, एसआइपी निर्माण प्रक्रिया हेर्न सक्छौँ। कुनै अझै कुनै विषयवस्तुमा गहन रूपमा हेर्नुपर्छ भने भन्नु होला है। पनि अनिका भन्ने छ होइन। एसआइपीको चाहिँ अवस्था विश्लेषण, विद्यालयको चाहिँ अवस्था विश्लेषण, अवस्था विश्लेषण गर्न सक्छौँ। फेरि नि आयो हेर्नुहोस् त, पनि अनिका भन्ने छ, जस अन्तर्गत हामीले यो निर्माण प्रक्रिया गऱ्यौँ, अवस्थाको विश्लेषण पनि गऱ्यौँ भने अब योजना निर्माण गर्नुपर्ने हुन्छ। योजना निर्माण गरिन्छ है। योजना निर्माण गरिसके पश्चात हामीले गर्छौँ यसमा चाहिँ पहिलो वर्षको जुन 5 वर्ष हुन्छ त्यही पहिलो वर्षको चाहिँ होइन वार्षिक कार्यान्वयन है यो भइरहेछ। पहिलो वर्षको वार्षिक कार्यान्वयनको चाहिँ के गरिन्छ त, योजना तयार गरिन्छ भनेर बुझ्नु पर्यो है। योजना तयार गरिन्छ, यो कहाँबाट कार्यान्वयन योजना तयार गर्ने है, कुन वर्षको, पहिलो वर्षको अवस्था विश्लेषण निर्माण गर्ने, एसआइपी निर्माण, परिचयको कुरा आफै आइहाल्यो पनि अनिका। यो सबै क्वेसनको एन्सर मिल्यो सर भन्नुभएको छ, मैले बुझिनँ। ल के भन्नुभएको हो म बुझिनँ, अलिक प्रष्ट भइनँ, प्रष्ट हुने गरी भन्नु होला। यो क्वेसनमा आउन सक्छ, क्वेसनमा चाहिँ आउन सक्छ पनि अनिका, अर्थात् 5 वर्षीय ढाँचाको चाहिँ पहिलो खण्डमा के रहेको छ भनेर सोध्न सक्ला क्या, 5 वर्षीय ढाँचामा। ठिक छ, 5 वर्षीय ढाँचा जुन छ होइन, 1 वर्षीय ढाँचा सोही अनुसार रहेको छ। यो सबै तपाईँले गहिरेर हेर्नुपर्ने हुन्छ। अब कति मात्रामा गहिरिने, के गर्ने, कसो गर्ने भन्ने त्यो तपाईँको पाटो हो। ठिक छ, ल कति शीर्षक छन् भित्र जाने, सेकेन्ड पेपरमा सोध्छ सर यसको ढाँचा हो, ठ्याक्कै लेख्नु पऱ्यो नि त त्यसो भए त हजुर। पनि अनिका भनेर सर्लकै यसको ढाँचाभित्र सबै कुरा सर्लकै समावेश गर्नुपर्ने हुन्छ तपाईँले है। ल, यो भित्र तपाईँ जान सक्नुहुन्छ, जस अन्तर्गत तपाईँले 62, 26, 33 को पाटो त सुन्नुभएकै छ होला होइन? र अनुसूची 3-3, अनुसूची 3-3 होइन, अनुसूची 3 यो पाटो तपाईँले सुन्नुभएको छ। के के छ भन्ने कुरा, विद्यालयको चाहिँ ऐतिहासिक पृष्ठभूमिका कुरा राख्नु पर्यो होइन? विद्यालयको ऐतिहासिक पृष्ठभूमि। अब तपाईँले ढाँचाभित्र यो कति समावेश गर्न सक्नुहुन्छ? छवटै कुरा समावेश गर्न सक्नुहुन्छ। पृष्ठभूमिका कुरा, अवस्थाका कुरा होइन, विद्यालय वरपर रहेका समुदायको बनोटको कुरा है, सेवा क्षेत्रको कुरा, विभिन्न सञ्चालित कार्यक्रम। डिपली जाउँ न सर भन्नुभएको छ है। ल, यसमा तपाईँले हेर्नु पर्यो छवटा कुरा। पृष्ठभूमि राख्नु पर्यो है, पृष्ठभूमि के छ, विद्यालयको पृष्ठभूमि होइन। त्यस पछाडि विद्यालयको अवस्था के छ होइन, भौगोलिक अवस्थाको कुरा होइन। त्यस्तै गरी यसमा रहेको चाहिँ समुदायको कुरा पनि समावेश गर्नु पर्यो, समुदायको कुरा समावेश गर्नु पर्यो। हेर्नुहोस् त, पृष्ठभूमि, अवस्थाको कुरा, समुदायको कुरा समेट्नु पर्यो होइन। सेवा क्षेत्र समेट्नै पर्यो तपाईँले, सेवा क्षेत्र हो कति लेख्न सक्नुहुन्छ भन्ने हो यो भित्र सेवा क्षेत्र। अब ढाँचामा ठ्याक्कै फर्मेटै बनाऊ भन्यो भने त यही हो, तपाईँले ठ्याक्क जाने परिचय भन्ने, परिचयभित्र चाहिँ नम्बर 1मा अब यो कति 1.1, 1.1, 1.2, 1.3 होइन त, 1.4, 1.5मा के आउँछ? विद्यालयमा सञ्चालित कार्यक्रम मैले छोटोमा लेखेँ ल, विद्यालयमा सञ्चालित कार्यक्रमहरू होइन त। 1.6मा चाहिँ विभिन्न किसिमका चाहिँ ज्ञान सिपका कुराहरू यहाँनिर राख्न सक्छौँ होइन त, रैथाने किसिमका ज्ञान सिपहरू राख्न सक्छौँ। ल 52-26 होइन ल, 52-26 होइन, अहिले परिवर्तन भएको छ हजुर दिलीपजी, नझुकिनु होला। 52-26 होइन है, कति हो त? 26-62 नै हो, 62, 26, 33 नै हो अहिलेको ढाँचा, यो अनुसार आएको छ, नझुक्किनु होला ल। ल, यसमा रैथाने भन्ने शब्द राखेँ, रैथाने भन्ने शब्द राखेँ। ल, तपाईँले यो डिटेलमा जान सक्नुहुन्छ। यो पहिलो खण्ड अन्तर्गत है, पहिलो खण्ड अन्तर्गत एसआइपी निर्माण प्रक्रिया अन्तर्गत दुईटा कुरा राख्नु पर्यो, एउटा योजनाको अघिल्लो वर्षको समीक्षा, त्यस पछाडि योजना निर्माणको कुरा है। तपाईँले यसमा शनि भनेर राख्नु होला ल, यसमा के राख्न सक्नुहुन्छ? शनि भनेर चाहिँ समीक्षा र हालको निर्माण गर्नु पर्यो। अब विश्लेषण गर्नु पर्यो होइन, विश्लेषण गर्ने क्रममा पनि वर्तमानको अवस्थाको विश्लेषण अनि त्यस पछाडि समस्या समाधानका उपाय भनेर भन्न सक्छौँ होइन। विश्लेषणै गर्ने कुरामा विश्लेषण र समाधान, अब यहाँ शनि, अब यहाँ विश्व आउन सक्छ, विश्लेषण गर्ने, समस्या समाधान गर्ने कुरा। योजना निर्माण गर्ने प्रक्रियामा छवटा बुँदाहरू छन्, तपाईँले सबै बुँदा राख्न सक्नुहुन्छ वा सक्नुहुन्न है। विद्यालयको दूरदृष्टि के छ हो, विद्यालयको उद्देश्य के छ, आवश्यकताको पहिचान को चाहिँ प्राथमिकरण गर्नु पर्यो है। We should be go on by one, डिटेलमा जाने हो। ल हेर्नुहोस् है, यसमा शनि भनेर राख्नु ला भने मैले के त पछिल्लो वर्षको भनेको योभन्दा अघिल्लो वर्षको हो, समीक्षा गर्नु पर्यो। समीक्षा गर्ने, समीक्षा गर्ने र योजना निर्माण गर्ने। यो निर्माण गर्ने कुरा तपाईँले यसमा राख्नु पर्यो है। विश्लेषण भन्न साथै यसमा विश्लेषणै गर्नु पर्यो, हेर्नुहोस् है, विश्लेषण गर्नु पर्यो अनि विद्यालयमा भएका समस्याको समाधान गर्नु पर्यो। समाधानको पाटो यसमा जान सक्नुहुन्छ, दुईवटा दुईवटा हेर्नुहोस् त, 2 2 22, 6 22, 6 33 भनेर पनि पढ्न सक्नुहुन्छ तपाईँले। अब यो 6 भित्र फेरि विद्यालयको चाहिँ पृष्ठभूमिका कुरा अथवा दूरदृष्टिका कुरा, उद्देश्यका कुरा होइन, यो भित्र डिटेलमा जानुपर्ने हुन्छ है। टाइम धेरै छैन, धेरै नजम्की गइरहेर भन्ने हो मलाई लागेको है, के भन्नुहुन्छ? ठिक छ। अनुसूचीहरू के छ भन्नुहोस् त, सबै डिटेल लेख्नुपर्ने हुन्छ। भोलि पढ्ने सर अब छैन हो, छैन, अब एक वर्ष ढाँचा छ, अलिकति छ, खासै यो विषयवस्तु नै टपिक नै धेरै छैन, भोलि पढ्ने भन्नुहुन्छ है। ल ल है, विश्लेषण। अब योजना निर्माण प्रक्रियामा जाउँ त, त्यसो भए के भयो त? योजना निर्माणमा जाउँ त। योजना निर्माणभित्र विद्यालयको दूरदृष्टि के रे, दूरदृष्टि राख्ने है, दूरदृष्टि राख्ने। त्यस्तै गरी विद्यालयको चाहिँ उद्देश्य पनि राख्नु पर्यो। दूरदृष्टि भनेको ठुलो हुन्छ, उद्देश्य भनेको सानो हुन्छ, साथीहरूलाई थाहा नै छ है त। ल, त्यस पछाडि उद्देश्य राख्नुभयो, अनि त्यस पछाडि चाहिँ आवश्यकताको चाहिँ आवश्यकता प्राथमिकीकरण गर्नुहुन्छ, लक्ष्य निर्धारण गर्नुहुन्छ, आवश्यकता प्राथमिकीकरण गर्नुहुन्छ, लक्ष्य निर्धारण गर्नुहुन्छ। अब यसमा फेरि अघिल्लो वर्षको कुरा यहाँ थोरै जोड्नु पनि पर्ने हुन्छ है। अघिल्लो वर्षको जोडिँदाखेरि चाहिँ ल 5 वर्षले चाहिँ निर्धारण गरेको 5 वर्षको डिटेलमा लेख्दाखेरि है, 5 वर्षको चाहिँ कार्यक्रमको चाहिँ निर्धारण, 5 वर्षको कार्यक्रमले के के निर्धारण गर्यो, कार्यक्रम निर्धारण डिटेलमा जान सक्नुहुन्छ। 5 वर्षको कार्यक्रम निर्धारण गर्ने, 5 वर्षको सर बिहान अलिक छिटो आउनु न, 36मा अघिल्लो क्लास सकिन्छ, 36मा सकिन्छ, 7:30 7:15 बजी सकिन्छ भनेर मलाई सोही अनुसार राख्नु भएको छ। अनि ल त्यस पछाडि 5 वर्षको लागि बजेट अनुमान भनेर राख्न सक्नुहुन्छ, को लागि बजेट अनुमान। यो ढाँचा तपाईँले कतिको पुरै बनाउन सक्नुहुन्छ एसआइपीको ढाँचा अन्तर्गत हेर्नुहोस् त। तपाईँले यो माथि चाहिँ 6वटा कुरा परिचयभित्र पृष्ठभूमि अवस्था, समुदायका कुराहरू, सेवा क्षेत्रको कार्यक्रम र रैथाने सिपहरूका कुरा गर्नु पर्यो होइन। यसमा चाहिँ समीक्षा र निर्माण कुरा, विद्यालय सुधार योजनाको अघिल्लो सालको चाहिँ विद्यालय सुधार योजनाको समीक्षा र अहिले चाहिँ निर्माण गर्नु पर्यो। त्यस्तै गरी यसमा विश्लेषणका समाधानको कुरा, समस्या समाधानको कुरा गर्न सक्नु पर्यो है। योजना निर्माणको कुरा तपाईँले गर्न सक्नुहुन्छ। अब पहिलो वर्षको वार्षिक कार्यान्वयन भन्ने छ होइन, यो 6वटा बुँदा तपाईँले योजना निर्माणभित्र राख्न सक्नुहुन्छ। पहिलो वर्षको वार्षिक कार्यान्वयनभित्र 3वटा बुँदा है। पहिलो वर्षको वार्षिक कार्यान्वयन भन्ने छ, वार्षिक कार्यान्वयन, वार्षिक योजनाको कार्यान्वयन, कार्यान्वयन योजना भन्ने छ। यो योजनाको त एकदम विस्तृत योजना चाहिएको अनि बजेट चाहिहाल्यो होइन साथीहरू। यो पहिलो वर्षको चाहिँ वार्षिक कार्यान्वयन योजनाको लागि चाहिँ एउटा बजेट चाहिहाल्यो, विस्तृत क्रियाकलाप चाहिहाल्यो होइन। ल विस्तृत, ओके, बजेट चाहियो, सोही अनुसार कार्यतालिका पनि चाहिन्छ है, सोही अनुसार कार्यतालिका पनि चाहिन्छ। हेर्नुहोस् त, पहिलो वर्षको वार्षिक कार्यान्वयन योजनाको लागि चाहिँ बजेट चाहियो, बजेटको व्यवस्था गर्नु पर्यो, कार्यक्रमको चाहिँ कार्यतालिका तय गर्नु पर्यो है। सँगै हामीले 3वटा छ नि त यसमा त, 3वटा छ, अनुगमन योजना भनेर राख्नु है, अनुगमन योजना भनेर हामीले यो अनुसार राख्न सक्छौँ है। सँगै साथीहरूले अनुसूची भनेर राख्नु होला, 3वटा अनुसूची, अनुसूची कतिवटा, 3वटा अनुसूची छन्, 3वटा अनुसूचीहरू सरस्वती साथीहरूले राख्नुपर्ने हुन्छ है त। जसमा चाहिँ कार्यशालामा, जसमा के के राख्न सक्छौँ, कार्यशालामा उपस्थितको चाहिँ उपस्थितिको प्रतिलिपि राख्नु पर्यो, प्रतिलिपि, कार्यशालामा उपस्थितिहरूको चाहिँ प्रतिलिपि राख्नु पर्यो हैन। एसआइपी स्वीकृतिको कसले गर्छ, विव्यासले गर्छ, त्यसको निर्णयको प्रतिलिपि पनि राखिदिनुहोस् है। अन्तिममा के राखिदिनुहोस् भने विद्यालयको स्वमूल्याङ्कन पनि राख्नुहोस्, विद्यालयको स्वमूल्याङ्कन, जसमा चाहिँ रुजु सूची फर्ममा हुन्छ है, रुजु सूची फर्ममा हुन्छ। यो पाटो तपाईँले 3टा पाटो राख्न सक्नुहुन्छ है। ल 19 19 19 भनेर पढिएको हो। यही कुरा याद भयो, सरस्वती लेखिदिएँ ल मैले। 19 भनेर लेख्यो, 19 19 भनेको 19 क्या, यति पढ्यो भने पुग्यो नि त। यसमा उपस्थिति, निर्णय र स्वमूल्याङ्कन। यो कुरा सरस्वती तपाईँले हेर्न सक्नुहुन्छ ल। अनि एक वर्षको ढाँचा पनि सोही अनुसार छ साथीहरू, एक वर्षको ढाँचा पनि तपाईँले राख्न सक्नुहुन्छ। एक वर्षको ढाँचा अलिकति कुरा गरेँ ल, मैले सकिहालेँ ल। एक वर्षे ढाँचा, एक वर्षे एसआइपीको ढाँचा, एसआइपीको ढाँचा राख्छु। यसमा चाहिँ डिटेलमा गइनँ ल, म यसको डिटेलमा गइनँ, साथीहरूलाई ढिला भइसक्यो सर भन्नुभएको छ है। यसमा तपाईँले तिनवटा कुरा मुख्य गरी यो एक वर्षे ढाँचामा यसमा त मुख्य गरी तिनवटा कुरा मात्रै त छ नि होइन। एउटा परिचय छुट्याउनै भएन, परिचय कुरा छुट्याउनै भएन एकमा होइन। अनि यसमा गत वर्षको समीक्षा छुट्याउनै भएन, वर्षको समीक्षा छुट्याउनु भएन है त। र नम्बर 3 मा चालु वर्षको के के आयो, परिचय, गत वर्षको समीक्षा, चालु वर्षको योजना चाहियो नि त। चालु वर्षको योजना चाहिँ के गर्नु पर्यो, तर्जुमा गर्नुपर्ने हुन्छ साथीहरू। यति कुरा तपाईँले टक्क हटाइदिनु भयो भने भइहाल्छ, ठिक छ। यसमा 3वटा शीर्षक छन्, यसमा यही एउटा शीर्षक छन्, यसमा 5वटा शीर्षक छन्। यसका अनुसूचीहरू 2वटा छ है। यसका अनुसूचीहरू कतिवटा छ, 2वटा छ। त्यो अनुसूचीहरू दुईवटा भनेको के भन्दाखेरि अहिलेको 19 थियो नि, 19 मध्ये उ र स हो है त, सरी उ र नि हो, 1 नम्बर र 2 नम्बरको हो। उ र स 1 नम्बर र 2 नम्बरको हो भनेर बुझ्नु भने पुगिहाल्छ। लेख्नुपर्छ डिटेल। ल, यो अनुसार तपाईँले एक वर्षे ढाँचा र 5 वर्षे ढाँचा सरसर्ती तयार गर्न सक्नुहुन्छ। यहाँ बुझ्नुभयो दुईवटा है, उ र नि, उ र नि उपस्थितिको चाहिँ प्रतिलिपि, उपस्थितिको प्रतिलिपि, कार्यशालामा उपस्थित भएको प्रतिलिपि राख्नु पर्यो। ए त्यो नि लेख्नु न सर भन्नुभएको छ, ठिक छ लेखौँ, त्यसो भए समस्या भएन। ल कार्यशालाको उपस्थिति प्रतिलिपि, निबाट निर्णय, एसआइपी विद्यालय सुधार योजना स्वीकृतिको निर्णय प्रतिलिपि। दुईटा मात्रै अनुसूची के यसमा, दुईटा मात्रै अनुसूची, यो पाटो राख्न सक्नुहुन्छ। ल अलिकति माथि त्यो नि लेख्नु न सर। दूरदृष्टि, त्यस्तै गरी दुपत भने हामीले हेर्न सक्छौँ पृष्ठभूमि, योजनाको पृष्ठभूमि है, दूरदृष्टि, दूरदृष्टि हैन। यो भनेको प भनेको चाहिँ योजनाको पृष्ठभूमि, पृष्ठभूमि है, योजनाको पृष्ठभूमि, दूरदृष्टि र तथ्याङ्क, शैक्षिक तथ्याङ्क भनेर तिनवटा कुरा, शैक्षिक तथ्याङ्क, शैक्षिक तथ्याङ्क। ल एकदम रफली लेखिदिएको छु, ल एकदम रफली लेखिदिएको छ। ल विद्यालयको चाहिँ दूरदृष्टि समावेश गर्नु पर्यो, उद्देश्यहरू तय गर्नु पर्यो, योजनाको पृष्ठभूमि के छ भन्ने कुरा तपाईँले परिचय पाठमा राख्नुपर्ने हुन्छ। गत वर्षको समीक्षा भने चाहिँ विभिन्न सूचकमा आधारित रहेर तपाईँले सूचकको आधारमा चाहिँ यसको समीक्षा गर्नुपर्ने हुन्छ। चालु वर्षको चाहिँ योजना तर्जुमा गर्ने क्रममा चाहिँ मुख्य गरी चार पाँचवटा बुँदा है, पाँचवटा बुँदा भन्छु मैले। ल सर माथिको अलिक क्लियर बनाइदिनु न सर, अलि बुझ्न अनुसूची 3 को भन्नुभएको छ। अनुसूची 3 ल हेर्नुहोस् यहाँ, यो विद्यालयको स्वमूल्याङ्कन रुजु सूची भन्ने छ अनुसूची 3 मा है। यो 5 वर्षको अवधिमा, 5 वर्षको अवधिमा हामीले तय गरेको चाहिँ विद्यालय सुधार योजना चाहिँ विभिन्न सूचकको आधारमा चाहिँ एउटा आफूले मूल्याङ्कन गर्नुपर्ने हुन्छ, जसलाई हामीले के भन्छौँ, उही रुजु सूची भनेर भन्छौँ। ल त्यो रुजु सूची भर्नुपर्ने हुन्छ भनेको हो के, आफैले मूल्याङ्कन गर्ने अनुसूची 3 मा।
अनुसूची 2 बुझिहाल्नुहुन्छ। अनुसूची 1 कार्यशाला, जम्मा कार्यशाला गरियो, कार्यशाला तपाईँलाई भन्ने नि होइन, 5 वर्षको कम्तीमा 2 दिन, 1 वर्षको कम्तीमा एकै दिन चाहिँ कार्यशाला गर्नुपर्छ। त्यो कार्यशालामा उपस्थित भएको प्रतिलिपि, स्वीकृति गरेको भने चाहिँ स्वीकृतिको चाहिँ प्रतिलिपि, निर्णयको प्रतिलिपि सोही अनुसार भइहाल्यो। ठिक छ। कहाँबाट आयो फेरि 19को? लौ न प्रभु, ए 19, यो 19 भने यो हजुर, यो यता हेर्नुहोस् त, 19 भने यो के 19 भनेर पढिएको, मैले यति याद गर्ने क्रममा 19 भनेर पढेँ है। 19 भनेको एउटा ऊ, अर्को नि र अर्को स के। हेर्नुहोस् त, उपस्थिति होइन त, उपस्थिति, उपस्थिति किन उपस्थिति है, उपस्थिति, निर्णयको प्रतिलिपि, मेन शब्द नै यही हो होइन। त्यस पछाडि स भनेको स्वमूल्याङ्कन। यति शब्द याद गरेको हो भनेको क्या। अनि एक वर्षमा चाहिँ यो दुईवटा मात्रै छ, एक वर्षमा चाहिँ यो दुईवटा मात्रै छ। क्लियर भयो? ल योभन्दा माथिको नि भनिदिनु न भन्नुभएको छ। हेर्नुहोस् त, पहिलो वर्षको वार्षिक कार्यान्वयनको योजना अन्तर्गत 3वटा बुँदा राखिन्छ, विस्तृत क्रियाकलाप र बजेट राखिन्छ है। अनि यो विद्यालय सुधार योजनाको चाहिँ कार्यतालिका के हो, कार्यतालिका राखिन्छ, अनुगमन योजना राखिन्छ है। यो 3वटा मुख्य पाटो राखिन्छ यो पाटोमा है। त्यस्तै गरी अगाडि जाउँ। हेर्नुहोस् त, योजना निर्माण अन्तर्गत दूरदृष्टि राख्नु पर्यो, उद्देश्यहरू तय गर्नु पर्यो। यो तपाईँले चाहिँ त्यो सहयोगी पुस्तिका हेर्नुभयो भने त्यसमा चाहिँ के के कसो कसरी गर्ने भनेर चाहिँ यो सहयोगी पुस्तिका भनेर आएको छ नि अहिले, एसआइपी निर्माण सहयोगी पुस्तिका 2080 उदाहरणसहित प्रश्न पारिदिएको छ। तपाईँहरूलाई म आज त्यो पेजमा पनि राख्दिनँ, सरसर्ती हेर्नु होला त्यहीँबाट है। यही कुरा गरेँ साथीहरू, अहिलेलाई अब छुटौँ मलाई। ल केही समस्याहरू छन् भने भन्नुहोस्। केही साथीहरू छुट्नु भएछ, केही साथीहरू हुनुहुन्छ, धेरै जसो साथीहरू त रहनु भएको छ होइन, टाइमभन्दा निर्धारित टाइमभन्दा अलिक बढी गएको भनेर साथीहरूले सुरुबाटै भनिरहनु भएको थियो। ठिक छ। ल 2080मा आएको, ल 2080मा आएको हो, 74कोलाई चाहिँ गयो, 74कोलाई चाहिँ खारेज गरिदियो, अनि त्यसपछि 80मा आएको कुरा मैले तपाईँलाई जानकारी गराएँ। ल हुन्छ, ढाँचा आउँछ भने त्यो लिखितमा मात्रै आउँछ, लिखितमा कोसीको आउँदैछ परीक्षा, कोसीमा आउन सक्ला नि आयो भने। मलाई समय तपाईँको टाइमिङ हेर्नुहोस् त, मलाई 7:15 बजी छुट्याइएको छ, त्यो भएर 7:15 बजी आएको हो कि, छिटो आउनु न सर भन्नुहुन्छ। ल ठिक छ, यति कुरा गरेँ।